शान्त। बिस्तारै यो वरिपरि गुन्जिरहेको त्यही Om ध्वनिको याद गरौँ। पुरै यो ध्वनि अब हाम्रो कोठा वरिपरि मात्रै होइन, हाम्रो चाहिँ शरीरभित्र कोष कोषमा पनि त्यो गुन्जिरहेको छ, त्यो अनुभूति गरौँ। र यो अभ्यास गर्दाखेरि यो सुन्न पनि सकिन्छ है। र आज हामी ध्यान गर्दाखेरि आज हामी पुरै हाम्रा सम्पूर्ण ऊर्जा शक्ति हामी चाहिँ कानमा लगाउनेछौँ र आज हामी श्रवण ध्यान गर्नेछौँ र श्रवणमा हामी त्यही ध्वनिलाई सुन्नेछौँ। त्यही Omkar ध्वनि बजिरहेको त्यो ध्वनिको याद गर्ने छौँ र त्यसैलाई श्रवण गर्नेछौँ। यसरी सुनिरहँदाखेरि बाहिरको आवाजहरू आउन सक्छ, कुकुर भुक्न सक्छ, गाडीहरू चाहिँ को आवाज आउन सक्छ, अरूकै आवाज, केही चराचुरुङ्गीको आवाज आउन सक्छ। त्यसप्रति कुनै हाम्रो ध्यान जाने छैन, त्यो सुन्छौँ मात्रै, त्यो सुनेर त्यसप्रति कुनै प्रतिक्रिया जनाउने छैनौँ पुरै। तर हाम्रो ध्यान आफ्नो त्यही Pranab ध्वनि जुन हामीले अहिले उच्चारण गऱ्यौँ, यही ध्वनिलाई हामी सुनिरहनेछौँ र त्यही अभ्यास गर्नेछौँ। र यसको निम्ति आफ्नो शरीरलाई फेरि पनि सिधा राखौँ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा पारौँ। जो मित्रहरू सुखासनमा बस्न सक्नुहुन्न, यहाँहरू आफ्नो सजिलो आसनमा बस्न सक्नुहुन्छ, अडेस लाग्न पनि सक्नुहुन्छ, गोडा पसार्न पनि सक्नुहुन्छ। त्यो पनि सक्नु भएन भने शवासनमा पनि जान सक्नुहुन्छ। आँखा कोमल बन्द होस्। शवासनमा जानुहुने मित्रहरूको दुवै हात शरीरको दायाँ बायाँ हत्केलालाई माथि आकाशतिर फर्काएर राखिदिने, शरीरलाई पुरै पृथ्वी माताको काखमा सुम्पिदिने र आफ्नो ध्यान पुरै कानमा सुन्नमा पुरै। अहिले चाहिँ त्यो हामीले त्यो अभ्यास गरेको त्यो Pranab ध्वनि, त्यो उद्गीत प्राणायामको याद गर्ने, पुरै त्यो ध्वनिको याद गर्ने र त्यो सुन्ने, त्यही सुन्नमा हामी लगाउने। अहिले जे अब मधुरो चाहिँ सङ्गीत बज्न सक्छ, त्यो भित्र पनि त्यही Omkar ध्वनि हुन्छ। यो ध्वनिहरूमा सबैभन्दा मुख्य चाहिँ ध्वनि हो यो, जुन ध्वनि चाहिँ यो नित्य यो बजिरहन्छ, यो हराउँदैन, नहराउने ध्वनि हो। हामीले बोलेको ध्वनि एकछिनमा हराउँछ, तर यो ध्वनि कहिले पनि हराउँदैन। यो जतिखेरदेखि यो बज्न सुरु गर्यो, अब यो न यसको चाहिँ सुरु छ न अन्त्य छ, यो निरन्तर, यो नित्य छ, यो नित्य बजिरहने ध्वनि हो। यसको याद गर्ने, पुरा याद गर्ने। आँखा बन्द, बन्द आँखाले जस्तो देखिन्छ आफूलाई हेर्ने। अघि गुरुदेवले भन्नुभएको त्यो आत्मालाई हेर्ने, आत्मा भन्नाले आफैभित्रको मलाई हेर्ने, आफूलाई हेर्ने। देख्न सकिन्छ, दृश्यहरू देख्न सकिन्छ, उज्यालो अँध्यारो केही देख्न सकिन्छ, त्यसप्रति कुनै तर्क वितर्क केही पनि नगर्ने, कुनै अपेक्षा नराख्ने, जस्तो देखिन्छ त्यसलाई स्वीकार्ने र ध्यान पुरै सुन्नमा, आफ्नो श्वासलाई सामान्य हुन दिने, श्वासलाई लामो पनि नबनाउने, छोटो पनि नबनाउने, जस्तो आउँछ आउन दिने, त्यो निरन्तर रूपमा त्यो श्वास आउँछ जान्छ।
त्यसलाई स्वाभाविक रूपमा आउन जान दिने र ध्यान पुरा शून्यमा है, पुरा शक्ति त्यही शून्यमा लगाउने। र त्यही ध्यान जब हामी त्यो शून्यमा लगाउँछौँ र त्यो ध्वनि बजेको होइन, त्यो आफै बजिरहेको त्यो भान हुन सक्छ। याद गर्ने र आफूलाई पुरै समर्पण भावका चाहिँ साथ, स्वीकार भावका चाहिँ साथ, मनमा कुनै तर्क वितर्क नगरिकन पुरै त्यही शून्यमा आफूलाई पुरै समर्पण गर्ने, पुरै शून्यमा ध्यान, पुरै शक्ति शून्यमा लगाउँ, निरन्तर रूपमा त्यही ध्वनिलाई पुरै श्रवण गरिरहँ, श्रवण गरिरहँ। Hari Om तत्।
जे हो त्यही हुँ, बीज ब्रह्म रूप। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य Omkar स्वरूप। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य Omkar स्वरूप। मन बुद्धि हैन, अहंकार हैन, धारणा र चित्त गगन शून्य हैन, वासना हैन, श्रवण स्वाद हैन, गन्ध र दृश्य हावा अग्नि हैन, न हूँ प्राणवायु न हूँ पञ्चकोश। जे हो त्यही हुँ, बीज ब्रह्म रूप, परम सत्य चैतन्य Omkar स्वरूप।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
द्वेष राग हैन, ममत्व हैन, लोभ र
श्वासलाई लामो र गहिरो बनाऊ।
ईर्ष्या हैन, न हूँ काम क्रोध, न हूँ धर्म मोक्ष, न भ्रान्ति न शान्ति, न हूँ ज्ञान प्रज्ञा, न हूँ लिङ्ग भेद, न हूँ सूक्ष्म काया।
आफ्नो आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्नो हातका औँलाहरू, गोडाका औँलाहरू चलाउँ।
हूँ निर्विकल्प निराकार नित्य, हूँ Divya लब्ध परम प्रकाश।
शवासनमा हुनुभएको मित्रले आफूलाई दाहिनेपट्टि कोल्टो फेरेर देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ। सजिलो आसनमा बसौँ, आँखा बन्दै रहोस्।
पाप पुण्य हैन, सुख दुःख हैन, न तीर्थ न मन्त्र, वेद यज्ञ हैन, न हूँ भोक भोजन, न हूँ भोग्य भोक्ता, न हूँ जन्म मृत्यु, न कर्तव्य कर्म, न हूँ सप्त धातु, न हूँ पञ्चतत्व।
सुखासनमा बस्नुहुने मित्रहरूले पनि आफ्नो शरीरलाई अलिकति सहज बनाऊ, अलिकति मिलाउँ। अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। बिस्तारै घर्षण गरौँ,
हूँ व्यापक विभुमा निराकार अमूर्त, म हूँ पूर्ण मूर्त अविनाशी सुख।
बिस्तारै घर्षण गरौँ। र घर्षणबाट आएको त्यो तापलाई बिस्तारै लगेर आँखामा, त्यो ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ। र हामी थोरै बेर आफ्ना भावहरू हामी चाहिँ साट्नेछौँ। धेरै दिनपछि हाम्रो चाहिँ मित्रहरू मैले देखेको चाहिँ छु, उहाँहरूको सन्चो बिसन्चो होइन के कस्तो अवस्था चाहिँ छ यहाँको अलिकति बुझिन्छ पनि।
आकार रूप
त्यसो हुँदाखेरि म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा।